सो हेलो गाइज, के छ खबर? आजको टपिक परमुटेसन एन्ड कम्बिनेसन, जुन कि धेरै नै इम्पोर्टेन्ट हो र धेरै कुरा चाहिँ गर्नुभन्दा राम्रो सिक्वेन्स वाइज के के पढ्नु छ हामीलाई, त्यो सिलेबस चाहिँ हामीलाई पहिला हेर्नु पर्यो। त फर्स्टमा हामी के पढ्छौँ? इन्ट्रोडक्सन। सेकेन्डमा बेसिक प्रिन्सिपल अफ काउन्टिङ, जसमा हामी एडिसन ल, मल्टिप्लिकेसन ल, र यो फर्स्ट पार्टमा हामी यति मात्र पढ्छौँ। र त्यो पनि सिलेबस हेरिहाल्नु, किनकि धेरै सिलेबस हेर्दा चाहिँ हामीले धेरै फाइदा हुन्छ। कति पढ्नुपर्छ, फ्याक्टोरियल नोटेसन पढ्नुपर्छ, परमुटेसन पढ्छौँ, permutation of object not all different पढ्छौँ, सर्कुलर परमुटेसन पढ्छौँ, परमुटेसन विथ रिपिटिसन, कम्बिनेसन पढ्छौँ, डिफरेन्स बिट्विन परमुटेसन एन्ड कम्बिनेसनमा के के डिफरेन्स छ त्यो पढ्छौँ, इक्जाम्पल गर्छौँ, एक्सर्साइज गर्छौँ, क्वेसन ब्याङ्क गर्छौँ। यति गरिसकेपछि चाहिँ धेरै भइहाल्छ तयारी। सो टेन्सन नलिने, मजाले पढ्ने, हैन। र यो इन्ट्रोडक्सनमा हामी के के पढ्छौँ, जस्ट यसको सर्फेसली के कस्तो छ यसको बारेमा जानकारी राख्ने, हैन, धेरै दिमाग नलगाउने। म पहिला भनिदिन्छु, त्यसपछि बुकहरू पढ्ने, अर्को अर्को युट्युब च्यानल पनि हेर्दा पनि हुन्छ। ठिकै छ। इन्ट्रोडक्सनमा के पढ्नुपर्छ? Permutation are just arrangement of numbers or object considering their order. समझमा आया? नहीं आया? ठिक छ, ठिक छ। म फेरि भनिदिन्छु। परमुटेसन are just, permutation के छ? जस्ट एरेन्जमेन्ट अफ नम्बर, यो नम्बरको एरेन्जमेन्ट हो, अथवा नम्बर अथवा अब्जेक्ट भन्न मिल्छ। एरेन्जमेन्ट अफ नम्बर्स अथवा एरेन्जमेन्ट अफ अब्जेक्ट, यसको चाहिँ कन्सिडरिङ there order, यसको चाहिँ अर्डर चाहिँ कन्सिडर गर्नुपर्छ। परमुटेसन के हो? Just arrangement of number considering their order. Order चाहिँ कन्सिडर गर्छौ भने त्यो परमुटेसन हो। कम्बिनेसन के हो? Combination are selection of number अथवा अब्जेक्ट अथवा मेम्बर। त यो दुइटालाई बिर्सिहाल्ने, ठिक छ। Combination are selection of number without considering their order. यो के छ? कम्बिनेसन के छ? Combination are selection of number, यो चाहिँ सिलेक्सन अफ नम्बर हो विदाउट कन्सिडरिङ their order, त्यसलाई हामी कम्बिनेसन भन्छौँ। सर्फेसली अहिले पढ्छौँ। Permutation are just arrangement of number, यो चाहिँ एरेन्जमेन्ट अफ नम्बर हो, हैन, कन्सिडरिङ there order, त्यसको चाहिँ अर्डर कन्सिडर गर्छौँ हामी। Combination are selection of numbers, हैन, विदाउट कन्सिडरिङ their order, यसको अर्डर चाहिँ हामी कन्सिडर गर्दैनौँ, विदाउट कन्सिडरिङ their order, ठिक छ। योभन्दा पहिला मैले के भनेको थिएँ सायद, फेरि म भनिदिन्छु। Permutation are just arrangement of numbers, हैन, कन्सिडरिङ their order, जसको अर्डर चाहिँ कन्सिडर गर्छौँ त्यो परमुटेसन हुन्छ। Combination are selection of numbers, हैन, विदाउट कन्सिडरिङ their order, जसको अर्डर चाहिँ हामी के गर्छौँ, कन्सिडर गर्दैनौँ, हैन, जस्ट यो सिलेक्सन अफ नम्बर हो, त्यसलाई हामी कम्बिनेसन भन्छौँ, ठिक छ। अब हामी इक्जाम्पलको रूपमा हेर्छौँ। फर इक्जाम्पल अ कमिटी, एउटा कमिटी छ जसमा तिनवटा मेम्बर छ र तिनवटा मेम्बरले मिलेर बनेको छ कमिटी भन्ने त्यो के भयो? Then it is combination. किनकि तिनवटा मेम्बरमा को के छ थाहै छैन हामीलाई, हैन। तिनजना मेम्बरको एउटा ग्रुप छ, एउटा कमिटी बनेको छ, त यो तिनवटा कमिटीमा कसको काम के छ हामीलाई थाहा छैन, त यो के भयो? कम्बिनेसन भयो। अब तिनवटा कमिटीमा, हैन, तिनजनाको नाम त केही न केही हुन्छ, ठिक छ। एउटालाई प्रेसिडेन्ट बनाइदियो, अर्कोलाई सेक्रेटरी बनाइदियो, अर्कोलाई फन्ड किपर बनाइदियो। यो के छ? यसको चाहिँ अर्डर त चाहिँ भयो नि, अर्डर त कन्सिडर गरियो, हैन, कि एकजना प्रेसिडेन्ट बन्न पाउँछ, हैन, त्यसलाई प्रेसिडेन्ट बनाइ नै दियो, अर्को चाहिँ सेक्रेटरी बन्न पाउँछ। एकजना प्रेसिडेन्ट भइसक्यो भने अर्को त सेक्रेटरी बन्छ, अर्को चाहिँ फन्ड किपर बन्छ। त यो चाहिँ के भयो? परमुटेसन भयो, ठिक छ। सर्फेसली अहिले हामी यति जान्छौँ। अर्को के हुन्छ? Permutation and combination are important in many branches of mathematics. Like धेरै ब्रान्चेसहरू, म्याथमेटिक्सको धेरै ब्रान्चहरू छ र सबैमा चाहिँ परमुटेसन एन्ड कम्बिनेसन चाहिन्छ। र अहिले चाहिँ मान्छे चाहिँ सोध्छ कि किन चाहिन्छ, त किनको जवाब छैन अहिले, किनभने त्यो सिक्वेन्स वाइज हामी पढ्छौँ। किन चाहिन्छ त्यो पछि भन्छु।
कहाँ कहाँ चाहिन्छ अहिले भनिदिन्छु। In probability theory, in statistics. Probability थ्योरीमा पनि चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसन चाहिन्छ, स्ट्याटिक्समा पनि पर्मुटेसन एन्ड कम्बिनेसन चाहिन्छ। Also use to count the number of possible arrangement, count गर्न, number of possible arrangement count गर्न पनि पर्मुटेसन एन्ड कम्बिनेसन चाहिन्छ। अर्को, have important applications to design and operation of computer, हैन, important application to design and operation of computer, कम्प्युटरलाई design र चलाउनलाई हामीलाई पर्मुटेसन एन्ड कम्बिनेसन चाहिन्छ, त्यसको बारेमा जानकारी चाहिन्छ। As well as to the physical and social science, र फिजिकल र सोसल साइन्स को लागि पनि हैन पर्मुटेसन एन्ड कम्बिनेसनको जानकारी हामीलाई चाहिन्छ। र यो जस्तै 10 जना मान्छे छ, एक आपसमा हात मिलाउँछ हैन, कतिचोटि हात मिलाउँछ, त्यस्तो त्यस्तो क्वेसनहरू आउँछ। यो मोस्ट इम्पोर्टेन्ट थियो, यो दिमागमा राखिराख्ने हैन, दिमागमा राख्ने, धेरै याद गर्न जरुरी छैन। अब याद गर्न के जरुरी छ, बुझ्न के जरुरी छ, अहिले चाहिँ यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ बुझ्न जरुरी छ, जसमा एडिसन ल हैन, एडिसन ल अहिले पढ्छौँ र एकछिनमा मल्टिप्लिकेसन ल पढ्छौँ। त ठिक छ, यो डेफिनेसन बुकबाट ल्याएको छु। डेफिनेसन के छ? If two events doesn't occur simultaneously, एकैसाथ चाहिँ दुईटा इभेन्ट हुँदैन हैन, कम्प्लिट हुँदैन। Two events does not occur simultaneously भनेको एकैसाथ दुईटा इभेन्ट कम्प्लिट हुँदैन भनेको if the first event occurs in m different ways and second in n different ways, first event चाहिँ कुनै छ, त्यो यम डिफरेन्ट वेमा के भयो, कम्प्लिट भयो। Second in n different way, second event चाहिँ यन डिफरेन्ट वेमा कम्प्लिट भइहाल्यो। ठिक छ, अहिले त त्यति बेला के हुन्छ भने the total number of ways is m plus n। यो कसले भन्यो? थ्योरीले। अब धेरै मान्छे कन्फ्युज हुन्छ। ठिक छ, यसको उदाहरण पनि दिइहाल्छु। ठिक छ, सपोज हामीलाई पाँचवटा सर्ट छ, 1 2 3 4 5। यहाँ सर्ट बनाउन चाहिँ गाह्रो छ, त्यही भएर पाँचवटा मैले उदाहरणको लागि यसले डिनोट गरिदिएँ। ठिक छ, यो पाँचवटा सर्ट छ। अब तिनवटा टी सर्ट छ, तिनवटा टी सर्ट यसरी मैले माने, पाँचवटा सर्ट छ, तिनवटा टी सर्ट छ। You can wear, अब तपाईँलाई you can wear one of these, यो दुईटा मध्ये तपाईँलाई एउटा चाहिँ लगाउनु पर्यो। त तपाईँलाई सर्ट लगाउने मन छ भने यो पाँचवटा मध्ये त कुनै एउटा लगाउँछ मान्छे हैन। एकचोटि यो लगाउन मिल्छ पाँचवटा मध्ये एउटा, होइन भने यो लगाउनु, तिनवटा टी सर्ट मध्ये एउटा टी सर्ट लगाउनु। कन्डिसन छ टी सर्ट लगाउनु अथवा सर्ट लगाउनु। त यो पाँचवटा तपाईँको चोइस छ, पाँच कलर मध्ये कुनै कलर लगाउनु अथवा तिनवटा त्यो के हुन्छ टी सर्ट छ, त तिनवटा मध्ये कुनै एउटा लगाउनु। अब दुइटै त एकैचोटि लगाउन मिल्दैन, किन त यहाँ भनेको छ you can wear one of these, यो दुईटा मध्ये एउटा मात्र लगाउन पाइन्छ एक समयमा। त के गर्ने हामी त यो पाँचवटा तरिकाले हामी लगाउन सक्छौँ। ठिक छ, हामीलाई यो लगाउनु अथवा यो लगाउनु हैन, अथवा यो लगाउनु, यो लगाउनु, यो लगाउनु। चोइस कतिवटा छ? पाँचवटा चोइस छ। त ठिक छ, त यो यम प्लस एन हुन्छ, 5 प्लस 3, यहाँ तिनवटा चोइस यहाँ छ हैन। हामीलाई पाँचवटा चोइस छ, यो पाँचवटा मध्ये कुनै पनि हामी लगाउन सक्छौँ। यो पाँचवटा पोसिबल वे भयो, त पाँचवटा पोसिबल वे र यो तिनवटा टी सर्ट हैन लगाउन पाइयो, यो तिनवटा त 5 3 8 वे, 8 वे एन्सर आउने भयो। ठिक छ, समझमा आयो? अब एउटा क्वेसन लिइहाल्छु। अब के हुन्छ भने a stadium has 5 door 12 window, in how many ways can a boy enter the stadium if he may enter through a door or window?
ठिक छ, क्वेसन हेरेर बुझ्न गाह्रो हो। ठिक छ। If a stadium has 5 door, 1 2 3 4 5, पाँचवटा ढोकाहरू मैले बनाइदिएँ, पाँचवटा डोर छ, यो 12वटा विन्डो, त 1 2 3 4 5 6 7 8 9 10 11 12। बुझाउनको लागि यो गरेको छु, बुझिहालेपछि त 1 मिनटमा भइहाल्छ, 1 मिनट पनि धेरै भयो, धेरै छिटै भइहाल्छ। 5 डोर छ, 12 विन्डो छ। कसले भन्यो? क्वेसनले भन्यो। A boy can enter the stadium if he may enter through a door or a window. एकैचोटि हामी त एकैसाथ चाहिँ डोरबाट पनि र विन्डोबाट पनि त जान मिल्दैन। पहिला डोरबाट जान्छौँ भने कतिवटा तरिका छ? 5 तरिकाले हामी जान सक्छौँ, किनकि 5वटा डोर छ हैन, स्टेडियममा जानु छ। अथवा हामी विन्डोबाट जान्छौँ भने कति तरिकाले जान्छौँ? 12वटा तरिकाले जान्छौँ, किनकि 12वटा विन्डो छ त भने 12 तरिकाबाट हामी जान सक्छौँ हैन। हाम्रो चोइस कति छ? डोरबाट जान्छौँ भने 5 तरिकाले जान्छौँ हैन, र यो चाहिँ विन्डोबाट जान्छौँ भने हामीलाई 12वटा चोइस छ। त यो चाहिँ हामीले जान भनिरहेछ, ठिक छ। त हामी एकैसाथ जान सक्दैनौँ, डोरबाट जान्छौँ अथवा विन्डोबाट जान्छौँ। त डोरबाट जान्छौँ भने 5वटा तरिका छ, विन्डोबाट जान्छौँ भने 12वटा तरिका छ। त यही छ, एकैसाथ चाहिँ इभेन्ट घटिरहेको छैन, हामीलाई जानु छ, आउनु छैन, जानु छ। त कति तरिकाले जान सक्छौँ हैन? त 5 तरिकाले जान्छौँ, 12 तरिकाले जान्छौँ। 5 तरिकाले जान्छौँ भने डोरबाट जान्छौँ, 12 तरिकाले जान्छौँ भने विन्डोबाट जान्छौँ। 5वटा चोइस छ कि नै हेर्नु न, कुनबाट जाने हामी? कुनै एउटाबाट जान्छौँ, ठिक छ, यहीबाट गइहाल्छौँ हामी हैन। योबाट पनि जान मिल्छ, योबाट पनि मिल्छ, योबाट पनि मिल्छ, योबाट पनि मिल्छ। चोइस त हामीलाई 5वटा छ नि, 5वटा मध्ये कुनैबाट जान सक्छौँ। त ठिक छ, 5 तरिकाले जान्छौँ हामी। यो 12वटा विन्डो छ, त 12वटा विन्डो मध्ये हामी कुनैबाट जान सक्छौँ। तरिका कतिवटा छ हामीलाई? 12वटा तरिका छ। त यो दुईटालाई जोडिदिने, 12 प्लस 5, यो 17 तरिकाले हामी जान सक्छौँ। त त्यही बेसिक प्रिन्सिपल अफ काउन्टिङमा एडिसन लले चाहिँ यही भनेको छ। अब फेरि चाहिँ हेरिहाल्ने के छ, if two event doesn't occur simultaneously, एकैसाथ चाहिँ घटना घटिरहेको छैन हैन। If first event occur in m different way, m different वेमा चाहिँ घटिरहेछ र second in n different way र सेकेन्ड घटना चाहिँ यन डिफ्रेन्ट वेमा घटिरहेको छ भने then total number of ways is m plus n, ठिक छ। त यही स्टेटमेन्ट थियो। त यसको चाहिँ एप्लिकेसन पनि भयो, क्वेसन पनि हेऱ्यो। अब मल्टिप्लिकेसन ल हामी हेर्छौँ। अब मल्टिप्लिकेसन ल के भन्छ? If one event can be happened independently in m different ways and another event can be happened independently in n different ways, then the number of ways in which both the event can be happened in succession is m into n ways. यो चाहिँ स्टेटमेन्ट बुझ्न गाह्रो हो, ठिक छ, म भनिदिन्छु। If one event can be happened independently हैन, ह्यापेन्ड त हुन्छ बट इन्डिपेन्डेन्टली हुन्छ इन m different ways, र another event can be happen independently in n different ways भनेको एकैसाथ यो ह्यापेन्ड हुन सक्छ हैन, इन्डिपेन्डेन्टली, त्योमा निर्भर छैन है, निर्भर छैन, एकैसाथ ह्यापेन हुन सक्छ। र यसको क्वेसन पनि धेरै राम्रो छ। यो चाहिँ बुझ्नको लागि त्यही छ, एकैसाथ ह्यापेन हुन्छ। जस्तै हामी सर्ट लगाएको हुन्छौँ, प्यान्ट पनि लगाउन सक्छौँ हैन, त्यो इन्डिपेन्डेन्ट छ। सर्ट हामी डिफ्रेन्ट डिफ्रेन्ट कलरको लगाउन सक्छौँ, प्यान्ट पनि हामी डिफ्रेन्ट डिफ्रेन्ट कलर लगाउन सक्छौँ, बट दुइटै हामी एकैचोटि लगाउँछौँ हैन, एकैसाथ। त त्यस्तै हुन्छ हामीलाई त्यो सर्ट र प्यान्ट कुनै कालो लगाउँछौँ, कहिलेकाहीँ सेतो लगाउँछौँ, माथि सर्ट पनि त केही न केही लगाउँछौँ। त ठिक छ, त्यति बेला सर्ट प्यान्टको कम्बिनेसन भयो हैन। त त्यही भन्न खोजिरहेको छ, if one event can be happened independently in m different ways and another event can be happened independently in n different ways, then the number of ways in which both event can be happened in succession is m into n. र यो दुईटै इभेन्ट चाहिँ के हुन्छ, एकैचोटि कम्प्लिट हुन्छ भने त्यो कतिवटा तरिकाले हुन्छ भने m into n वेजमा हामी यसलाई चाहिँ यति तरिकाले हुन्छ भन्ने स्टेटमेन्टले भन्न खोजेको छ। ठिक छ, अब हामी त्यसको चाहिँ सपोज गर्छौँ। अहिले चाहिँ सपोज आत्तिने होइन, सपोज के भनिरहेको छ, यो बुकमा लेखिएको छ, ठिक छ। त यो मैले मानौँ कि यो चारवटा सर्ट छ। अब यस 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 यस, यहाँ S1 S2 S3 S4 मैले राखिदिएँ, ठिक छ। यसलाई डिनोट गर्नका लागि डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुनसक्छ। अहिले सिम्पली म चारवटा सर्ट छ र 1 2 3 4 राखिदिएँ, चारवटा सर्ट छ। अब तिनवटा प्यान्ट छ, तिनवटा प्यान्ट छ, चारवटा सर्ट छ, ठिक छ। कन्डिसन के छ? कन्डिसन के छ? In how many possible ways can you dress up by wearing a shirt and a pant. अब एउटा सर्ट अथवा एउटा सर्ट र एउटा प्यान्ट एकै समयमा हामी एकै साथ चाहिँ के गर्नु पर्यो? लगाउनु पर्यो, ठिक छ। त यो मध्ये चारवटा मध्ये हामी पहिला एउटा लगाउँछौँ र यो तिनवटा मध्ये एउटा लगाउँछौँ, हैन। दुइटै चाहिँ हामी एकैचोटि लगाउन भन्छ र टोटल हामी डिफ्रेन्ट डिफ्रेन्ट गरेर, हैन, डिफ्रेन्ट डिफ्रेन्ट कलर चेन्ज गरेर तलमाथि दुइटै लगाएर कतिचोटि हामी लगाउन सक्छौँ म्याक्सिमम, त त्यही हो। कतिचोटि लगाउन सक्छौँ त गाह्रो हुन्छ नि, त यही तल म भनिदिन्छु। अब त्यसको चाहिँ एप्लिकेसन सर्ट र प्यान्ट, हैन, वान टाइममा हामी वान सर्ट र वान प्यान्ट लगाउँछौँ। यो त हामीलाई थाहा छ, एकै समयमा हामीले लगाउनु पर्यो। एउटा सर्ट लगाउँछौँ र एउटा प्यान्ट लगाउँछौँ, हैन, र डिफ्रेन्ट डिफ्रेन्ट यसलाई पनि चेन्ज गरिरहेको छु, यसलाई पनि चेन्ज गरिरहेको छु, बट सर्ट प्यान्ट दुइटै लगाएर बाहिर जान्छु नि, होइन भने त गाह्रो हुन्छ, ठिक छ। Now different way of dress up can be as follows. त्यही छ, different way of dress up can be follows. अब ड्रेसअप गर्छौँ हामी, डिफ्रेन्ट वेहरू के के छ? यो S1 छ, S2, S3, S4, ठिक छ। यो प्यान्ट 1। अब के गर्छौँ, सर्ट यसलाई कन्स्ट्यान्ट राख, अहिले P1लाई प्यान्ट 1लाई प्यान्ट 1मा हामी लगाइहाल्यौँ। त यो सिक्वेन्स हामी लगाउँछौँ भने कन्फ्युज हुँदैन, होइन भने त कन्फ्युज हुन्छु, त पढे लेखेको मान्छे कन्फ्युज हुनु पाइएन, ठिक छ। त यो P1 प्यान्टलाई हामी अहिले कन्स्ट्यान्ट राखेँ, होइन, सर्ट 1 लगाइहालेँ, त्यसपछि सर्ट 2 लगायो, त्यसपछि सर्ट 3 लगायो, सर्ट 4 लगायो। प्यान्ट त एउटै छ, ठिक छ, प्यान्ट एउटै छ नि अहिले त, ठिक छ। P1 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 P1, shirt S1, shirt S2, shirt S3, shirt S4, ठिक छ। अब चाहिँ हामी प्यान्ट 2 लगाउँछौँ, प्यान्ट चेन्ज गरिहाल्यो। अब योमा पनि सर्ट S1 लगाउँछौँ, हैन, फेरि प्यान्ट 2 सर्ट S2 लगाउँछु, फेरि प्यान्ट 2 छ र सर्ट S3 लगाउँछु, प्यान्ट 2 छ सर्ट S4 लगाउँछु। अर्को के छ भने हामी प्यान्ट चेन्ज गर्छौँ र P3 लगाउँछौँ, प्यान्ट चाहिँ हामी 3 लगाउँछौँ र यहाँ सर्ट S1 लगाउँछौँ, फेरि प्यान्ट 3 नै छ सर्ट S2 लगाउँछु, प्यान्ट 3 नै छ सर्ट S3 लगाउँछु, प्यान्ट 3 नै छ सर्ट S4 लगाउँछु। र टोटल वे कतिवटा भयो? 12। योभन्दा बढी हुन सक्छ? हुन सक्दैन। र त्यही हामी म्याथमेटिकल हामी गर्छौँ भने के हुन्छ भने टोटल नम्बर अफ वेज 12, किन? 4 इन्टु 3, हैन। एकैसाथ काम गर्नु पर्यो, एकैसाथ लगाउनु पर्यो नि, तल माथि यो एउटा तल र एउटा माथि लगाउनै पर्यो। र यो डिफ्रेन्ट डिफ्रेन्ट वेज छ, यमचोटि सर्टलाई मान्ने, यनचोटि प्यान्टलाई मान्ने, त यम इन्टु एन गरिदिने, किनकि यो दुइटै लगाउनु पर्यो एकै समयमा। त्यही भएर यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ धेरै नै इम्पोर्टेन्ट छ। यसको क्वेसन पनि हामी हेरिहाल्छौँ। If there are 6 candidate for 3 post, in how many ways can the post be filled? 6 candidate छ, 3वटा पोस्ट छ, हैन। त यो के हुन्छ भने 3वटा पोस्ट छ, ठिक छ, 1 2 3, 3वटा पोस्ट छ, त यो 6वटा क्यान्डिडेट छ। त के हुन्छ भने योमा कतिजनालाई चान्स छ कि यो सिटमा बस्न सक्छ, हैन। 3वटा पोस्ट छ र फर्स्ट स्थानमा एउटामा कतिवटा पहिला बस्न सक्छ, हैन। त एउटा पोस्टमा हामी पहिला 6 जनाको चान्स छ, 6 जना मध्ये कोही पनि बस्न सक्छ, ठिक छ। त अब सेकेन्ड सिट छ, सेकेन्ड पोस्टमा एकजना योमा हामी नियुक्ति दिइहाल्यो, ठिक छ। अब सेकेन्ड पोस्टमा कतिजनालाई नियुक्ति दिन सकिन्छ, हैन। त 6वटा मध्ये एउटा त यहाँ आइसक्यो, अब त्यो झगडा गर्दैन। अब यहाँ 6बाट 1 घटाउँछौँ, 5 जनालाई हामी यहाँ बसाउन सक्छौँ, 5 जना मध्ये कसैलाई बसाउन सक्छौँ, ठिक छ। त 5 जना मध्ये कसैलाई हामी बसाइदियो एउटा, त अब चाहिँ 6 जनामा 2 जनाको यहाँ के हुन्छ, जब फिक्स भइसक्यो हैन। त अब थर्ड स्थानमा कतिजनालाई हामी बसाउन सक्छौँ? त 6 जना मध्ये 2 जना जब खाइसक्यो, अब 4 जना बस्यो भने 4वटा मध्ये कुनैलाई यहाँ राख्न सक्छौँ। त यही 6 इन्टु 5 इन्टु 4, त 6 इन्टु 5 इन्टु 4 120 वे भयो, ठिक छ। How many way can the post be filled? यो पोस्टलाई फिल गर्नको लागि 120 तरिकाले चाहिँ फिल गर्न सकिन्छ, फिल्ड गर्न सकिन्छ, ठिक छ। अब यो 6 किन भयो? The first post can be filled up in 6 ways, 6 तरिकाले, किनकि 6 जना क्यान्डिडेट छ, 6वटा मध्ये कसैले पनि त्यो जब पाउन सकिन्छ। अब सेकेन्ड के छ? The second post can be filled up in 5 ways, एकजनाले पाइसक्यो जब, अब 5 जनाले पाउँछ, पाउन सक्छ, पाउँछ होइन, पाउन सक्छ, 5 वेज भयो। अब third post can be filled in 4 ways, अब तेस्रो पोस्टको लागि 2 जनाले खाइसक्यो, अब 6 जना मध्ये 4 जनाले चाहिँ 4 जनाले मध्ये कसैले पनि चान्स पाउन सक्छ। त्यही भएर तरिका कतिवटा छ, 120 वेजले चाहिँ यो के हुन्छ, पोस्टलाई फिल गर्न सकिन्छ। यही बेसिक प्रिन्सिपल अफ काउन्टिङले भन्छ। अब यो बेसिक प्रिन्सिपल अफ काउन्टिङमा मल्टिप्लिकेसन वाला थियो हैन, ल थियो। If two cubical dice are thrown, if two cubical dice are thrown, माथि फ्यालिदियो, in how many ways can they fall? र यो कति तरिकाले चाहिँ त्यो डाइस झर्न सक्छ। दुईटा क्युबिकल डाइस छ जसमा झर्ने बेलामा त 1 2 3 4 5 6 हैन, यो मध्ये त कुनै पनि हामीलाई हेराउन सक्छ माथि हैन। यो 6 तरिकाले एउटा झर्छ। First dice can fall in 6 different ways, 6 तरिकाले झर्छ, 1 2 3 4 5 6 मध्ये कुनै पनि आउन सक्छ हैन। त्यस्तै अर्को डाइस पनि त्यही त, second dice can fall in 6 different ways, 1 2 3 4 5 6 मध्ये कुनै पनि आउन सक्छ। आउन के सक्छ, 6 तरिकाले त्योमा चाहिँ 1 2 3 4 5 6 मध्ये कुनै पनि हामीले हेराउन सक्छौँ हैन। त यो 6 तरिकाले झर्छ, त्यो बुझ्नु पर्यो। र then by multiplication principle of counting they can fall in 6 into 6 36 ways, ठिक छ। त बुझ्न चाहिँ कोसिस गर्ने, टु आइडेन्टिकल क्युब छ, यो पोसिबल कति चाहिँ चान्स कति छ त्यो कुरा गर्न गइरहेको छ, ठिक छ। 6 तरिकाले त्यो झर्न सक्छ, 1 2 3 4 5 6 मध्ये कुनै पनि डाइसमा त हामीले हेर्न सक्छौँ नि माथि, त 6 तरिकाले चान्स कति, पोसिबल चान्स कति छ, त 6 तरिकाभन्दा बढी त हुँदै हुँदैन, 7 त आउँदैन हैन। एउटा डाइसको कुरा गरेको, त एउटा डाइस 6 तरिकाले झर्छ, अर्को डाइस पनि 6 तरिकाले झर्छ भने दुइटै चाहिँ कति तरिकाले झर्छ अन्त मल्टिप्लाई गरिदिने हैन, एकैचोटि झारिरहेको छ, त यो कुरा ध्यानमा दिने। अब फेरि स्टेटमेन्ट हेरिहाल्ने, स्टेटमेन्ट के भनिरहेछ हैन, स्टेटमेन्ट के भनिरहेछ, if one event can be happen independently in m different ways and another event happen independently in n different ways, then the number of ways in which both the event can be happened in succession is m into 1, m into n। M different ways छ, n different ways छ, र यो दुइटैलाई चाहिँ एकैचोटि हामी उछाल्यौँ हैन, त m भनेको 6 वेजले यो झर्छ, n 6 वेजले झर्छ, त 6 इन्टु 6 36 वेज डाइसवाला त्यही आन्सर थियो र 36 वेज यसको आन्सर हुन्छ। हुन्छ साथीहरू, आजको पाठमा यति नै।